नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज आफ्नै पुस्तक जून-घाम कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ बुढी भन्छे। यो प्रवर ललिता छन्दमा रचना गरिएको कविता यस्तो छ। जवानीको रनको मन विचयता चल्न थाल्यो, बुढ्यौलीले छोयो तन बहुत नै गल्न थाल्यो। सखी जिद्दी गर्छिन् रन वन डुलौँ गीत गाउँ, बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। गृहस्थीको जालो जति जबर त्यो चोड्न थालौँ, गृहस्थीको जालो अति जबर त्यो तोड्न थालौँ। मिलाई आत्मा झन् अब प्रभुतिरै जोड्न थालौँ। हटाउँ तृष्णा यो धन अकुतको थोर खाउँ, बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। बने लाठे छोरा सबजना हिँडे देश छोडी, गइन् छोरी आफै वर तय गरी पीठ मोडी। खनौँ बाटो हामी सहज पछिको स्वर्ग चाहौँ, बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। कमाएको जेथा जति पनि भयो व्यर्थ जस्तो, बिना छोरा छोरी घर वन भयो आज सस्तो। खुदा हुन् एउटै ती मधुसूदनमा भक्ति लाउँ, बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। कुनै बेला गल्ती पनि त गरियो बैंस चढ्दा, अनेकौँ धन्दामा तन मन दिई अग्र बढ्दा। गरौँ प्रायश्चित्ती प्रतिपल सुधा नै अचाउँ, बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। बुढी भन्छे चारै पवित हरिको धाम जाउँ। नमस्कार, समाप्त।